ओली, लेखक र पृथ्वीसुब्बालाई 6 महिना कैद सजाय, रविलाई कारबाही सिफारिस, बालेन र सेनाबारे बोलेन आयोग। राष्ट्रिय मानवाधिकार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार मन्त्री पृथ्वीसुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएका हिंसात्मक घटना र मानवाधिकार उल्लङ्घनको छानबिनपछि आयोगले उनीहरूलाई दोषी ठहर गर्दै कारबाहीका लागि सरकारलाई 7 बुँदे विशेष सुझाव पेश गरेको छ। तपबहादुर मगर नेतृत्वको आयोगले आन्दोलनको समयमा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय र त्यसपछि उत्पन्न परिस्थितिको मुख्य कारकको रूपमा तत्कालीन राजनीतिक नेतृत्वलाई जिम्मेवार देखाएको छ। आयोगको सिफारिस खण्डमा यस्तो गम्भीर उल्लङ्घनको विषयमा सजाय गर्ने स्पष्ट कानुनी व्यवस्था हाल प्रचलनमा नरहेको भए पनि सर्वोच्च अदालतको नजिर र अन्तर्राष्ट्रिय मानव अधिकारको सिद्धान्तका आधारमा नयाँ कानुन बनाएर भए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने उल्लेख छ। यस सन्दर्भमा आयोगले सरकारलाई 7 बुँदे विशेष सुझाव दिएको छ, जसमा दोषीहरूलाई बढीमा 6 महिना कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनुपर्ने उल्लेख छ। यस्ता मुद्दाहरूको सुनवाईका लागि विशेष अदालतको व्यवस्था गर्नुपर्ने र दोषी ठहरिएका व्यक्तिहरूलाई कम्तीमा 5 वर्षसम्म कुनै पनि राजनीतिक नियुक्ति वा निर्वाचनमा उम्मेदवार हुन नपाउने गरी बन्देज लगाउनु पर्ने आयोगको प्रस्ताव छ। त्यसै गरी उल्लङ्घनकर्ता ठहरिएका व्यक्तिहरूलाई कम्तीमा 3 वर्षसम्म कुनै पनि प्रशासनिक जिम्मेवारी दिन नहुने र सोही अवधिसम्म विदेश भ्रमणमा जान समेत प्रतिबन्ध लगाउनु पर्ने सुझाव दिइएको छ। आयोगले गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्नहरूलाई सजायबाट माफी दिन नहुने र मुद्दा दायर भएपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको पद स्वतः निलम्बनमा पर्ने गरी कानुनी प्रबन्ध मिलाउन सरकारलाई कडा निर्देश गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायका विभिन्न अधिकारीले मानवाधिकार उल्लङ्घन गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगले किटान गरेको छ। आयोगले सार्वजनिक गरेको छानबिन प्रतिवेदनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन नेतृत्वसहित विभिन्न अधिकारीलाई मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहर गरिएको छ। आयोगको प्रतिवेदन अनुसार काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी फिल्डमा गएको नदेखिएको, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फिल्डमा खटाएपछि ती सुरक्षा निकायको नियमित प्रतिवेदन लिई सुरक्षा स्थिति अनुगमन गरेको अवस्थामा सुरक्षा फौजले प्रदर्शनकारी हिंसात्मक हुन पुगे व्यवस्थापन गर्न सकिएन, बल प्रयोग गर्ने अनुमति पाऊँ भनी बल प्रयोगको लागि अनुमति माग गरेको र प्रमुख जिल्ला अधिकारीले कर्फ्यू समेत लगाई रबरको गोली घुँडामुनि प्रहार गर्न प्रहरी मार्फत आदेश दिएको देखिन्छ। सो आदेश पश्चात प्रहरी प्रमुखहरू लगायतका फिल्डमा भिड नियन्त्रण गर्न खटिएका सुरक्षा निकायका प्रमुख र उच्च पदस्थ पदाधिकारी बीच संवाद हुँदा विवेक प्रयोग गरी बल प्रयोग गर्न निर्देशन दिए पनि सुरक्षा फौजले जथाभावी बिना सावधानी घातक हतियार प्रयोग गरेको आयोगको ठहर छ। घातक हतियार बिना सावधानी प्रयोग गर्ने र गर्न लगाउने पदाधिकारीहरू तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण प्रसाद पौडेल, घातक हतियार बिना सावधानी प्रयोग गर्ने र गर्न लगाउने पदाधिकारीहरू तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाल, त्यस्तै गरी सरकारलाई समयमा प्रदर्शन र सुरक्षाको विश्लेषणसहितको सही सूचना उपलब्ध गराउन नसकी निष्क्रिय रहेका राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख भूतराज थापा, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल तथा भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरहरू मानवाधिकार उल्लङ्घनमा जिम्मेवार देखिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि गम्भीर प्रश्न उठाइएको छ। प्रतिवेदनमा आन्दोलनको आडमा नक्खु कारागारबाट अनधिकृत र गैरकानुनी रूपमा बाहिर निस्किएको विषयलाई आयोगले गम्भीर प्रश्न उठाएको हो। कारागारबाट निस्कने कार्य मानव अधिकारको गम्भीर उल्लङ्घन मात्र नभई कारागार ऐन 2079 को दफा 49 बमोजिमको फौजदारी अपराध सम्बन्धित कसुर भएको आयोगले निष्कर्ष निकालेको छ। लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारबाही गर्न सिफारिस गरिएको छ। काठमाडौँ महानगरका तत्कालीन मेयर तथा हालका प्रधानमन्त्री बालेन शाहका बारेमा भने प्रतिवेदन मौन देखिएको छ। आयोगले नेपाली सेनालाई पनि पोलेको छैन। आयोगको प्रतिवेदनमा भदौ 23 गते बेलुका र 24 गते दिउँसोसम्मको सुरक्षा अवस्था विश्लेषण गर्दा नेपाली सेनाबाहेक सबै सुरक्षा संयन्त्र असफल भएको उल्लेख छ। जेनजी आन्दोलनबारे मानव अधिकार आयोगको यो रिपोर्टसँगै फेरि राजनीतिक वृत्त तरङ्गित भएको छ। सरकारलाई कार्यान्वयनका लागि निर्देशन दिएको आयोगको प्रतिवेदनको फाइल अब प्रधानमन्त्री बालेन शाहले खोल्छन् कि खोल्दैनन् प्रतीक्षाको विषय छ।